श्रीमानले इजलास खाली गरिदिनुहोस्, अब हामी आदेश तयार गर्छौँ भन्नुभएको छ।
म कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याता हुँ।
अनि निकै खुसी हुनुहुन्छ त्यही भएर।
त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ। हामी आशावादी छौँ। हामी सम्मानित अदालतको हामी गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ।
भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो, कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु। सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो।
आदेश सम्भावना उहाँले धरौटीमा छोड्न सक्नुहुन्छ अथवा साधना तारिकमा छोड्न सक्नुहुन्छ, त्यही नै हाम्रो आशा।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो हो। त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन।
सहकारी ऐनले के भन्छ भने एक ठाउँमा सहकारीको चाहिँ सदस्य भइसकेको व्यक्ति अन्त हुन मिल्दैन भनेको छ। यी सबै कपोकल्पित, यी सबै त्यहाँनिर अहिले आउँछ, 10-15 मिनटभित्र आउँछ है।
केसम्ममा आउला सर?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ।
खै गर्नुपर्ने।
होइन, व्यक्तिको नाम
एकैछिन, जसरी प्रमाण छ प्रमाण छ भनेर कुनै सांसदले भन्नुभएको थियो, मानव अब रवि लामिछानेज्यूले चाहिँ जसले प्रमाण छ भन्नुभएको थियो त्यो व्यक्ति स्वयंलाई चाहिँ यहाँनिर उपस्थित गराएर प्रमाण देखाइदिनुहोस् भनेर चाहिँ सोध्नु भएको थियो रे, के हो यो कुरा?
त्यो त्यतातर्फ म भन्दा पनि
के हो त्यो हो कि होइन भन्ने कुरा चाहिँ भन्नुहोस्।
त्यो म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, किनभने त्यो कुरो हो। त्यतातर्फ अदालतले कसैले बाहिर चाहिँ संसदमा बोलेका, सरकारमा बोलेका, सडकमा बोलेका कुरालाई चाहिँ अदालतले ल्याउने विषय हुँदैन। अदालतमा बरु त्यस पश्चात के भयो भने रवि लामिछानेज्यूका तर्फबाट 5 मिनट समय बोल्नका लागि इजलास समक्ष माग भयो। छोटो समयमा उहाँले बोल्दै गर्दा समयको अभाव भएका कारणले उहाँले आफै 1 मिनट जतिमा छट्याउनु भयो र उहाँले भन्नुभयो, कागजका प्रमाणहरू धेरै पेश भए श्रीमान, कागजका नजिरहरू धेरै पेश भए, तर जिउँदो नजिर म यहीँ छु। यो मुद्दामा गलत भएको छ, यो चाहिँ यदि गलत भयो भने म चाहिँ अनागरिक भएर बस्नु परेको 2 दिन अवस्था थियो भने यो मुद्दामा पनि चाहिँ त्रुटिपूर्ण कार्यहरू भएका छन्, त्यसैले मैले न्याय प्राप्त गर्नुपर्छ भन्ने उहाँको अन्तिम आवाज रह्यो र इजलास समक्ष इजलासले चाहिँ अहिले इजलास खाली गरिदिन अनुरोध गर्नुभयो र आजको बहस पैरवी समाप्त भयो।
जस्तो सुन्नु न, त्यो स्वर्णलक्ष्मी सहकारीमा चाहिँ उनले चाहिँ भनौँ न यो ऋण लिएको चाहिँ सफ्टवेयरमा प्रमाणहरू फेला पऱ्यो भन्ने कुराहरू पनि आयो। यसलाई चाहिँ अदालतले कसरी हेरेको छ?
त्यो सफ्टवेयरको सन्दर्भमा पनि व्यापक विवेचना भयो।
कि त्यो प्रमाण कस्तो हो, के प्रमाण रहेछ त्यो?
त्यो सफ्टवेयर होइन, त्यो सफ्टवेयरका कुराहरूलाई चाहिँ मिसिल संलग्न कागजातबाट पुष्टि हुनुपर्ने अवस्थालाई विवेचना भयो एकातर्फ।
कान्तिपुरमा पनि न्युज आयो
अर्कातर्फ सफ्टवेयरले चाहिँ यसरी फल्लाले लग्यो भनेर प्रमाणित हुने आधारहरू त्यस्तो केही पनि थिएन मिसिलमा।
भनेको आफ्नो सफ्टवेयर आफैले जे लेख्दा नि भयो भन्ने खालको तर्क पनि आयो भन्ने कुरा त्यही हो, त्यस्तै हो आशंका।
त्यसो भएकाले तिनै विषयहरू उठान भएको आशंका तीभन्दा पनि चाहिँ रवि लामिछानेले रकम चाहिँ लिएको प्रमाणित हुने त्यस्तो वस्तुनिष्ठ कागज थिएन त्यसमा।
अब यहाँबाट धरोटीमा यदि छुट्ने खालको अवस्था आयो भने चाहिँ फेरि प्रहरीले नै आने भन्ने पनि हल्लाहरू सुन्नमा आउँछ।
अब के गर्छ त्यो चाहिँ त्यो
के हुन्छ त्यो परिवारलाई बुझाउने खालको व्यवस्था हुन सक्छ सक्दैन, के हुन्छ तपाईँहरूको दलिल के रह्यो?
बुझा होइन, त्यो केही हामीहरूको भनाइरहँदैन। अदालतले चाहिँ सकिसके पश्चात अदालतले एउटा आदेश गर्छ, त्यस पछाडि प्रहरीले के गर्ने भन्ने कुरा नेपाल सरकारको कुरा हो। पोखरामा पनि अदालतले चाहिँ छोडिदिएर चाहिँ उहाँलाई नगर्नु भने थिएन। राज्यले नै के गरे हो भने चाहिँ त्यस पश्चात आफै हाजिर हुन जानु भनेर पठाएको हो। अब यहाँको फेरि राज्यको मनस्थिति कता पुग्छ थाहा छैन। त्यो विषय यसो होला भनेर अहिले मैले भन्यो भने त्यसो भएन भने फेरि अब अर्कै होला। त्यसो भएकाले म त्यसरी बोल्दिनँ।
भनेको आज छिनोफानो हुने अवस्था छ त्यसो भए
आज टुङ्गिन्छ, एउटा आदेश आउँछ भन्ने आशा गर्नुहोस्।
आशा कि यो भरोसै गर्नुपर्ने?
आशा भरोसा विश्वास गर्नुहोस्, आदेश त आउँछ। हस्, धन्यवाद है। अब चाहिँ बाँकी छैन है, म भागेँ। लु तिम्रो चाहिँ कता हो भन, त्यति ल भन, म उसकोतिर फर्किन्छु है, नत्र।
अलि साइडमा दिनु फर्स्ट।
लु सुरु गर्नु।
के भयो के भयो
ल ल जे होइन, दुवै तर्फका कानुन व्यवसायीहरूको बहस सिद्धियो र अब आदेश आउँदैछ केही समय पछाडि।
हजुर
श्रीमानले इजलास खाली गरिदिनुहोस्, अब हामी आदेश तयार गर्छौँ भन्नुभएको छ।
के आउँछ भन्ने अपेक्षामा हुनुहुन्छ तपाईँहरू त बिहानैदेखि भित्रै हुनुहुन्छ।
होइन, आदेश कस्तो आउला भन्ने प्रश्न नगर्नुहोस्, बरु इजलासमा चाहिँ प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूको बहस पैरवी भयो।
त्यही त इजलासभित्र। हजुर।
बहस पैरवीको क्रममा चाहिँ सुरुवातदेखि नै हाम्रो चाहिँ सुरुवात गर्दाखेरि वरिष्ठ अधिवक्ता सुशील पन्त, वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ, सुरज बस्नेत, सुरेन्द्र थापा, म लगायतका केही कानुन व्यवसायीहरूले इजलास समक्ष उपस्थित भएर बहस पैरवी गर्ने काम भयो। त्यसमा पोखराको मुद्दा सहकारी ऐन अन्तर्गत चल्ने, यहाँ चाहिँ साधारण ऐन अन्तर्गत कसरी चल्यो, एउटै विषय, कानुन संशोधन पनि भएको छैन भन्ने विषय एउटा मूलभूत कुरा उठ्यो। दोस्रो कुरा हदम्यादको कुरा उठ्यो।
हजुर, साथीहरूले गर्नुभयो, अब अहिले मैले गरिनँ। अब हाम्रो नाम लेख्ने दुईजना साथीहरू पनि हुनुहुन्छ, बहसै नगर्दा नि हामीले वकालतनामा पेस गरेका साथीहरू हुनुहुन्छ। यसलाई चाहिँ धेरै कुराहरू अब आज कतिजनाले भयो, म धेरै कुरो गरिनँ, अब त्यो सबै प्रश्न नगर्नुहोस्।
आज बहस चाहिँ कतिजनाले गर्नुभयो? कतिखेरसम्ममा आउला सर?
अहिले आउँछ, 10-15 मिनटभित्र आउँछ है। हस्,
उहाँलाई थाहा छ।
प्रतिको टाइम लम्ब्यतालाई चाहिँ घटाउनलाई उहाँले रियालिटी कुरा गर्नु।
जस्तो खगेन्द्र सर, अब यस पछाडिको प्रक्रिया अब के हुन्छ? जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको पक्षमा आदेश आए पनि अब त बुटोलका कुरा छन्, पर्साका कुरा छन्, अब के हुन्छ?
ती भयो भने तपाईँको सम्मानित कास्की जिल्ला अदालतले नजिरको रूपमा के भनेको छ भने तपाईँ हाजिर हुन आफै जानु होला भनेर परिवारको जिम्मा लगाएको छ। काठमाडौँ जिल्ला अदालतले, सम्मानित अदालतले पनि त्यो कुरा गर्छ भने हामी आशावादी छौँ। भयो भने हामी निर्दोष छौँ, हामी आफै जान्छौँ। अहिले काठमाडौँ जिल्ला अदालतमा जसरी हाम्रो पक्ष चाहिँ रवि लामिछानेज्यू जसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसरी आउनुभयो, हामी रुपन्देही, पर्सा, चितवन हामी आफै हाजिर हुन्छौँ।
जहाँ जहाँ लगै जानुहुन्छ तपाईँहरू?
हामी जहाँ जान्छौँ, हामी निर्दोष छौँ, हामी जान्छौँ। किनभने सहकारी ऐनले के भन्छ भने एक ठाउँमा सहकारीको चाहिँ सदस्य भइसकेको व्यक्ति अन्त हुन मिल्दैन भनेको छ। यी सबै कपोकल्पित, यी सबै त्यहाँनिर के हुनु भन्दाखेरि यी स्क्याम गरिएका कुराहरू।
भनेको अन्य जिल्लामा अब दुईवटा मुद्दा चल्ने भयो, सङ्गठित अपराध र सहकारी।
अब यी अरू के चलाउँछ भने मैले नबोलौँ, भोलि त सरकारी वकिलको चाहिँ नि प्रहरीको कुराहरू हो, भोलि यिनले जेल लगाउँछन्, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ।
भनेको तपाईँ निकै खुसी भएर बाहिर आइरहनु भएको छ। रवि लामिछानेज्यूले त्यो खुसी मुद्रामा जानु भन्ने कुरा गर्नुभयो अथवा त्यो के
होइन, उहाँसँगको त्यो कुरो होइन, उहाँसँग रवि लामिछानेज्यूसँगको कुरो नजोड्नुहोस्। म कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याता हुँ।
होइन, निकै खुसी हुनुहुन्छ त्यही भएर।
त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ। हामी आशावादी छौँ, हामी सम्मानित अदालतमा हामी उ गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ। त्यस कारण उहाँ छुट्नुहुन्छ भने हामी ढुक्क आशावादी छौँ।
इजलास स्थलमा देखिनु भएको त्यस्तो के देख्नु भएको त्यस्तो कुनै दृश्य छ त्यो खास होस् मिडियाका लागि?
त्यो दृश्यहरू, ती दृश्यहरू अहिले त्यहाँभित्र इजलासका दृश्यहरू, त्यहाँका बयानका कुराहरू हामीले बोल्न मिल्दैन, त्यो किन हाम्रो आचार संहिताले दिँदैन।
हस् हस्, thank you so much.
आज न्यायाधीशले गर्न सक्ने सम्भावना त आदेशका सम्भावना चाहिँ के के हुन्छ विकल्पमा चाहिँ?
आदेशका सम्भावना उहाँले धरौटीमा छोड्न सक्नुहुन्छ अथवा साधारण तारिकमा छोड्न सक्नुहुन्छ, त्यही नै हाम्रो आशा। हस्, धन्यवाद।
रवि जत्तिकै त्यतिकै भनौँ थुन्नु पर्यो, यस्तै मान्छे भेडा हुनु पर्यो। किनभने रविलाई किन त यो अन्याय गर्नु हुँदैन, सकिने बेला हो। हेर्नुहोस्, यो म पनि अलिअलि माओवादी बोल्ने मान्छे हौँ, धेरै कुरा लागेका छन्। एमाले काङ्ग्रेस चोर हुनु र 2048 सालमा काठमाडौँ आएर म एउटा हौला चिन्ह बोल्दिनँ, हौला वडा अध्यक्ष लड्ने 20मा 30मा 40मा लिएर वडा अध्यक्ष भएर आउने।
तपाईँले एमाले काङ्ग्रेसलाई चोरै देख्नुभयो?
म चोर थिएँ, अहिले चोर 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 चोर।
कसरी चोर देख्नुभयो?
हेर्नु तपाईँको मिडिया कि तपाईँहरू मिडिया खराब हो, चोर हो कि त्यही ऊ खराब हो, किन समाचारमा के आएको छ?
हस् हस्।
किन चोरे भन्नुभयो?